जो 2 महिना 5 दिनमा 57,000को तेल खर्च गर्छ, आफू कार चढेर हिँड्छ, उसले मेरो साइनबोर्ड निकालेर फ्याँकिदिएको छ, नेम प्लेट निकालेर फ्याँकेको छ, कति फोहोर बोलेको थियो, कति नराम्रो कुरा गरेको थियो भने त्यहाँ छ। अहिले मलाई मेरो पक्षमा देशै लागेको छ। मैले गरेको पत्रकार सम्मेलन मैले थाहा पाउँदासम्म 5 लाखभन्दा बढी भ्यू भइसकेको छ। ज्यान जाओस् तर म भ्रष्टाचारीहरू विरुद्ध महाकाल बनेर निस्केको छु। मेरो बुवा स्वर्गीय डिल्लीराम सन्जेलले म 6 क्लासमा पढ्दाखेरि धनकुटा मालपोतमा हामी 2 किलोको बिउ खेत पास गर्न आउँदाखेरि त्यहाँका कर्मचारीले 200 रुपियाँ मागे, जुन चाहिँ खेतको दामभन्दा पनि बढी थियो। र त्यस दिन त्यो 200 रुपियाँ दिन नसकेर अनि बुवा चाहिँ त्यहाँ धनकुटा मालपोत अगाडि रुनुभयो। अनि रुँदै उहाँले चाहिँ तँ अब कदाचित पढ्दैछस्, पढेर कर्मचारी भइस् भने यस्तो घुसिया नआउनु, म त निरक्षर मान्छे हुँ भनेर भन्नुभएकाले मैले ठ्याक्कै साल किट्न सक्दिनँ, जागिरै 40 वर्ष भयो, 6 क्लास जस्तो लाग्छ मलाई। त्यस दिनदेखि बुवाको प्रतिबद्धताले म त्यहाँ लागेको हुँ। मसँगै बसेर अर्को टेबलमा घुस खानेलाई हुन त मैले नमार्ने हो भने किन हान्ने भन्ने तालिम लिएको छु। म व्यक्तिगत रूपमा आर्मी हुँ, तर उसलाई नमर्ने गरी मैले अफिसमै हातपात लातपात पनि गरिदिएको छु घुसियालाई। र मैले योभन्दा जस्ट अगाडि म यहाँ क्षेत्रीय निर्वाचन कार्यालयको डाइरेक्टर थिएँ। त्यो डाइरेक्टर भएर आएको 1 वर्ष 5 महिनामा त्यहाँको 1 करोड 63 लाखमा बनेको घर चुयो। मैले ठेकेदारको धौटी रोक्का गरिदिएको कारणले तलदेखि माथिसम्म त्यसको कमिसन खानेहरू मिलेर मलाई तुरुन्तै सरुवा गरे, जसको विरुद्ध मैले सुप्रिम कोर्टमा स्टे अर्डर लिएर आएर 4वटा निर्वाचन गराएँ। मैले गराएका निर्वाचन गिनिज रेकर्ड हुन् कि भनेर अहिले विश्वभरि अध्ययन भइरहेका छन्। र मैले जिल्ला जनस्वास्थ्य कार्यालय मोरङमा काम गर्दाखेरि त्यहाँ मैले 5 जनाको जागिर खाइदिएँ। यो यहीँ विराटनगर देवकोटा चोक हो, तिनीहरू 5 थाई थिए। र त्यहाँ पनि मैले साइनबोर्ड राख्ने मसँग क्षमता नभएर पुरानो क्यालेन्डरको पछाडि यो कार्यालयमा कुनै पनि काम गर्दा पैसा दिनु पर्दैन, पैसा माग्यो भने प्रेम सन्जेलसँग सम्पर्क राख्नुहोस् भनेर लेखेको थिएँ। यो 48-50 सालतिरको कुरा होला। र मैले जागिर निजामती जागिर सुरु गरेको चाहिँ 2038 साल कार्तिक 28 गते सेती अञ्चल अदालत दिपायल सिटगढी हो। र मलाई नियुक्ति गर्ने मेरा हाकिमको नाम माननीय न्यायाधीश चन्द्रप्रसाद पराजुली हो। उहाँ सर्वोच्च अदालतको न्यायाधीश भएर रिटायर भएर जानुभयो। उहाँ जस्ता न्यायाधीश पनि यो देशमा थिए। उहाँले 24 घन्टा न्यायाधीशलाई कस कसले बेचेर कता कता घुस खान्छन् त्यो कुरा मलाई सुनाउनुपर्छ, म घुस खान्न तँलाई थाहै छ भनेर भन्नुहुन्थ्यो। र त्यो अदालतबाट हामी नै सरुवा हुँदा पनि मान्छे रोएका थिए, उहाँ सरुवा हुँदा त कस्तो भयो होला मलाई थाहा छैन। र मैले पशु सेवा विभाग ललितपुरमा 2062 साल मङ्सिर 19 गतेदेखि 2064 साल भदौ 31 गतेसम्म म त्यहाँ रहेँ। त्यहाँ त्यतिन्जेल रहँदाखेरि मैले 23 महिनाभित्र 19 जनाको थाई जागिर खाइदिएको छु। थाई जागिरमा 2 जना सेकेन्ड क्लास छन् जुन म जत्तिकै बराबरका हुन्, 6 जना थर्ड क्लास छन् र 15 जना खरदार सुब्बा दर्जाका छन्। यो देशमा एउटा अफिसमा एउटा अफिसरले एउटै टेबलमा बसेर 19 महिनामा 23 जनाको थाई जागिर खाइदिएको छ र एउटा मान्छेको थाई जागिर खान 8 पटकसम्म गोर्खापत्रमा सूचना निकाल्नुपर्छ र लोकसेवा आयोगको परामर्श लिनुपर्छ र मन्त्री मार्फत जानु पर्थ्यो त्यो बेला, अहिले बरु मन्त्री मार्फत जानु पर्दैन भने यो देशमा त्यो पशु सेवा विभागमा त त्यति मात्रै होइन, सबै गरिब किसानलाई 9वटा बाख्री एउटा बोका, बाख्री लामकाने हुनुपर्छ, कानमा ट्याग लगाएको हुनुपर्छ, बिमा गरेको हुनुपर्छ, PPR injection लगाएको हुनुपर्छ, त्यो बोको चाहिँ बाली लाउनलाई दिएको हो भनेर सिराहा सप्तरी र उदयपुरमा मात्रै 46 लाखको बाख्रा वितरण गरेको भनेको थियो। मैले त्यो बाख्रा वितरण गर्ने मान्छे डाइरेक्टरलाई समेत अख्तियारमा जिम्मा लगाइदिएको थिएँ। दाङमा पनि यस्तो मुद्दा भएको थियो, मैले अनुसन्धान गरेको थिएँ। झापामा पनि थियो, यस्तो नजाने कति थियो, कति बाजुरामा पनि थियो। देशभरि निस्केका छन् युवाहरूले इटरीमा दिउँसै मैनबत्ती जुलुस निकालिदिएका छन्। मेरो फोटो लिएर करको सदुपयोग गरौँ, भ्रष्टाचारीलाई नङ्ग्याउँ भन्ने आन्दोलन सुरु गरेका छन्। त्यो आन्दोलन इलाममा पनि सुरु भइसकेको खबर मलाई आजै बिहान आएको छ। मोरङमा पनि सुरु गर्ने भनेर साथीहरू लाग्नु भएको छ, देशैभरि आएको छ। र मैले गरेको पत्रकार सम्मेलन मैले थाहा पाउँदासम्म 5 लाखभन्दा बढी भ्यू भइसकेको छ। र तर दुःखको कुरा, म सरुवा भएर जानै पर्दा पनि कानुनले 21 दिनको म्याद दिन्छ, तर त्यो मेरो आफ्नै सहायक जो 2 महिना 5 दिनमा 57,000को तेल खर्च गर्छ, 30 वर्ष पुरानो अर्मदा गाडी जिपमा आफू कार चढेर हिँड्छ, उसले मेरो साइनबोर्ड निकालेर फ्याँकिदिएको छ, नेम प्लेट निकालेर फ्याँकेको छ। म पत्रकार सम्मेलन गरेर त्यहाँ जाँदा मलाई तथानाम गाली गरेको छ। त्यो गाली गरेको बारेमा कारबाही गरी पाऊँ भनेर रमेश कुमार केसी सिडिओलाई निवेदन दिएको छ। र त्यो सुन्ने रङ्गेली र सुनवर्षीका 30 जना जुन 1.5 करोडमा ठगिएका युवाहरूमध्ये 13 जना युवाहरू छन् र त्यहाँ कति फोहोर बोलेको थियो, कति नराम्रो कुरा गरेको थियो भने त्यहाँ छ। अहिले मलाई मेरो पक्षमा देशै लागेको छ, मलाई गौरव छ, मेरो जागिर जाओस् ज्यान जाओस्, तर म भ्रष्टाचारीहरू विरुद्ध महाकाल बनेर निस्केको छु। भ्रष्टहरू सावधान।
अब
अहिले नै राजनीतिको बारेमा सोचिसकेको छैन, तर भ्रष्टाचार विरोधी अभियन्ताहरूसँग त अहिले नै मेरो सम्पर्क छ नि। मसँग सबै मिडियाकर्मी हुनुहुन्छ। भ्रष्टाचारीहरू पो पत्रकार देखेपछि पर थरथर थरथर काम्दै कट्टुमा पिसाब फेर्दै हिँड्छन् त। म त पत्रकारहरूसँग घेरिएर बस्छु, किनभने मलाई घुस खानु छैन, भ्रष्टाचार गर्नु छैन। मेरो काम गलत भयो भनेर देखाइदिने भनिदिने मान्छेलाई त म त बोलाएर उहाँसँग सुझाव पो लिन्छु, यो काम कहाँनिर मैले गल्ती गरेँ भनेर। त्यसैले मसँग पुरै देश छ, पुरै पत्रकार छन्, पुरै मिडिया छ, पुरै श्रमिक छन्, पुरै नेपाल लागेको छ। म राजनीतिमै चाहिँ गइहाल्ने अहिले मैले सोचेको छैन, तर भ्रष्टाचार विरोधी अभियानमा त म मर्ते दम तक लागिरहेको छु। निजामती सेवा ऐन नियमको घाँडो थियो नि त, म कुनै चिजमा सिधै सम्पर्कित हुन सक्दिनँ थिएँ। म एक्लै बसेर एक्लै आफ्नो डम्बरू बजाउँथेँ। तर अब म जागिर छोडेपछि त म जुनसुकै मिडियामा सम्पर्कित हुन सक्ने भएँ, जुनसुकै सङ्घ संस्थामा आबद्ध हुन सक्ने भएँ, राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थामा सम्पर्कित हुन सक्ने भएँ। मैले जापानमा संसार टप गरेर फर्केर आएको हुँ, उहाँ पनि म भिजिटिङ प्रोफेसरको रूपले पढाउन जान्थेँ। त्यस्तो पढाउने जाने काम पनि मैले छोडेर आफ्नो देशको सेवामा लागेको छु। मैले 3-4 वर्षदेखि पढाउन गएको छैन। कति पैसा दिन्छ त्यो भने भने नेपालमा कसैले पत्याउँदा पनि पत्याउँदैनन्। त्यस कारणले म अब जुनसुकै प्राइभेट, सरकारी, नन प्रोफिटेबल मिडिया भ्रष्टाचार विरुद्ध काम गर्ने म जो कोहीसँग सहकार्य गरेर अगाडि बढ्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। हो, त्यसको लागि मर्नु पर्यो भने मर्न रेडी हुने हो। मैले अघि नै भनिहालेँ, जिन्दगीको अन्तिम सत्य मृत्यु हो, त्योसित म डराउँदा पनि डराउँदिनँ। त्यसैले म चाहिँ मर्न तयार छु, त्यसको विरुद्ध चाहिँ म त्यो हदसम्म जान्छु। बिचमा हिजो निमित्त भएका मणिनाथ गोप जुन मेरा असिस्टेन्ट छन्, उनले 2075 साल साउन 1 गतेदेखि अहिले तपाईसँग बोलुन्जेलमा 57,000 इन्धनको बिल मलाई भुक्तानीको लागि पेश गरेका छन् र ड्राइभरसँग अरू बिल छ अरे, त्यो करिब 80,000को रेन्जमा जान्छ। यति नै तेलले मैले 4वटा निर्वाचन गराएको थिएँ। त्यति तेलले त यहाँ विराटनगर पोल नै पुग्छ भने अरू के के हेराफेरी छन्, के के घुसखोरी छ, के के भ्रष्टाचार छ। श्रमिकले रुँदै भनेको छ कि श्रमका कर्मचारी, ट्रेड युनियन र रोजगारदाताले हामीलाई सत्यानाश बनाएकाले आज हाम्रो श्रमिकको अवस्था जिन्दगीभरि यस्तै भयो र न्यूनतम पारिश्रमिक लागू भएको छैन। मैले न्यूनतम पारिश्रमिक लागू गर्ने मामिलामा मैले कोहीसँग सम्झौता गरेको छैन। त्यो लागू गर्नलाई मैले एकदम चाहिँ युद्ध स्तरमा सञ्चालन गरेको छ। त्यसले पनि पिर पर्यो कसै कसैलाई। र साउन 1 गतेदेखि भदौ 25 गते कति हुन्छ? 2 महिना 25 दिन। 2 महिना 25 दिन गाडी तल गएर हेर्नुहोस्, गाडी 5 वर्षदेखि छोएको छैन, मर्मत गरेको छैन। गाडी महानगरपालिका बाहिर जाँदैन भनेर लेखेर सिडिओ कार्यालयमा बुझाएको छ। त्यसले 57,000को तेल र अरू 80,000 तकको तेल कसरी खायो? मेरो घरमा साइकल छैन, मणिनाथ गोपको घरमा कार छ, कसरी आयो कार? यसको जवाफ मलाई केपी शर्मा ओलीले दिने, यसको जवाफ मलाई गोकर्ण विष्टले दिने, यसको जवाफ मलाई सरुवा गर्ने श्रम सचिव महेश दाहालले दिने, कसले दिने हो मलाई जवाफ चाहियो। र कुनै पनि कुराको सर्टेन पारामिटर हुन्छ, पारामिटरबाट आउट भएपछि सत्यानाश हुन्छ। अब म कुनै पनि हदसम्म जान सक्छु। 40 वर्ष मैले नेपाल र नेपाली जनताको लागि हद गरेको छु। It is me P Sanjel, triple graduate, double MA, MPA, BL and never fail my life and I am the world topper in an academic competition among the 30 veterans of the world in Japan. जापानमा संसार टप गरेर 40 वर्ष देशमा सेवा गरेर बसेको मान्छे हुँ म। त्यसैले मसँग अब मान्छे अन्तिम हदमा आइलागेकोले गर्दा अन्तिम हदमै भिडन्त गर्ने हो, चाहे त्यसको लागि मर्नु किन नपरोस् र प्रधानमन्त्रीसँगै भिड्नु किन नपरोस्। मेरो सरुवा त सरकारले गरेको हो नि, अरूले त उजुरी मात्रै गरेको हो। र यही कुरा भन्नलाई साथीहरूलाई ल्याएको मैले एउटा प्रेस विज्ञप्ति पनि बनाएको छ।
भनेपछि यसमा कर्मचारीहरूको पनि हात छ।
यो किन नआउनु? नेपाल बिग्रिनुमा सबैभन्दा ठुलो हात कर्मचारीको छ। नेताले कति फटाइ गर्यो नेतालाई बोलाएर सोध्नुहोस्। मैले पनि 40 वर्ष जागिर खाएको छु। शान्ति मन्त्रालयमा म विद्रोही सेना हेर्थेँ। Personally I am an army and professionally I am the senior labour officer of this province. म पनि आर्मी हुँ व्यक्तिगत रूपमा। मैले 7 वर्ष माओवादी सेना हेर्दा मैले 6वटा प्रधानमन्त्रीसँग काम गरेँ। कुनै पनि मान्छेले नराम्रो काम गर्नुपर्छ भनेन मलाई। त्यसैले नेताले कति फटाइ गर्छ त्यसलाई सोध्नुहोस्। यो 40 वर्षको अवधिमा कोही एकजना मान्छे ल्याउनुहोस् त, मैले प्रेम सन्जेललाई सोर्स लाएर यो काम उल्टो सिधा गराएँ, घुस खुवाएँ भनेर कोही माइकालाल जन्मेको छ केपी ओली सहित? मैले उहाँलाई यहाँ ललकारेर भन्छु, रङ्गशालामा आउनुहोस्, प्रेम सन्जेललाई 40 वर्षको अवधिमा कहाँ कहाँ के के कुरामा चाहिँ मेनिपुलेट गरियो, घुस खुवाइयो, सोर्स फोर्स लगाइयो। 18वटा माननीयको चुनाव त मैले हिजो अस्ति 2 महिना अगाडि गराएर आएको हो नि, त्यही पनि म कुनै दलतिर लागेको थिएँ भनेर कसैले भन्न सक्छ?
त्यसैले आक्रमण गरेपछि भित्तो पाएपछि रागो फर्केपछि सिंह मरेको रेकर्ड छ। त्यसैले त्यो पोजिसन नहोस्। यसको जवाफ मलाई केपी ओली सम्माननीय प्रधानमन्त्री, माननीय मन्त्री गोकर्ण विष्ट र मलाई सरुवा गरेर यो पुर्जी दिने कामकाज गर्न खटाइएको भन्ने अहिलेको नयाँ सरुवाको नयाँ टर्मिनोलोजी छ। तपाईँहरू नझुक्किनु होला, यो सरुवा हो र यसको यो सरुवा गर्ने महेश दाहालले मलाई जवाफ दिनु पर्यो। सबै उद्योगपतिहरू मेरो विरुद्धमा छन्, किनभने मैले न्यूनतम पारिश्रमिक लागू गर्ने मामिलामा कसैसँग सम्झौता गर्दिनँ भनेर मैले भनेको छ। न्यूनतम पारिश्रमिक लागू गर्ने बित्तिकै के के हुन्छ म भनिदिन्छु। 8,455 रुपियाँ तपाईँलाई चाहिँ बेसिक स्यालेरी हो, 4,995 रुपियाँ महँगी भत्ता हो, 1 लाखको औषधि उपचार बिमा गर्नुपर्छ हरेक श्रमिकको, 7 लाखको दुर्घटना बिमा गर्नुपर्छ हरेक श्रमिकको, र निजामती कर्मचारीले जति बिदा पाउँछन् त्यति बिदा दिनुपर्छ हरेक श्रमिकलाई, र टुटफुट अङ्ग भङ्ग भयो उनलाई भने उपचार गर्नुपर्छ। केही पनि गरेको छैन। मैले कति कति साथीहरूलाई अहिले मैले उपचार गरिराखेको छु, कतिको मैले श्री सम्पत्ति रोका गरेको छु। एउटा कुरा भन्न बिर्सेछ साथीहरू, यसमा अर्को पनि कुरा छ। यही हप्ताको कुरा हो, रङ्गेली र डाइनियाका करिब 30 जना युवाहरूलाई निरञ्जन पुरी भन्ने दिल्लीमा बस्ने, उनीहरूकै भाषामा दिल्लीमा बस्ने व्यक्ति, र गणेश गिरी भन्ने गौरीगञ्जा नगर गाउँपालिका वडा नम्बर 4 बस्ने, र दिपेन्द्र झा भन्ने गौरीगञ्जा नगरपालिका वडा नम्बर 4 झापा बस्ने मान्छेहरूले 30 जना सुनवर्सी र रङ्गेलीका युवाहरूलाई 5 लाखको दरले ठगेर 1.5 करोड ठगी गरेको रहेछ। उनीहरूलाई मैले अहिले पक्राउ पुर्जी जारी गरेको छु। एक दोस्रो, विराटनगर महानगरपालिका वडा नम्बर 3 को साझा मार्गमा नक्कली तमोर मेवा खोला जलविद्युत आयोजना भनेर नियुक्ति अफिस राखेर 3वटा घर भाडामा लिएर शाखा अधिकृतदेखि पिउनसम्मका मान्छे नियुक्ति गरेर पनि बनाएर राखेको छ अरे। र मेरो सरुवा हुनुको एकमात्र कारण वैदेशिक श्रम स्वीकृतिमा घुस खाइन्छ अब, किनभने म ठोकुवाका साथ तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, श्रम मन्त्रालयका करिब 2 महिनाभन्दा पनि कममा 24 जना भन्दा बढी मान्छेलाई भ्रष्टाचारमा अख्तियारले बाँधेर लगेको छ। घुस नखाई भ्रष्टाचार नगरिकन बाँधेर लाने भने प्रेम सन्जेललाई लैजाओस्, कोही माइकालाल जन्मेको छ भने म भ्रष्टाचार विरोधी काम गर्छु, मैले श्रमिकको हितमा काम गर्छु, मैले ऐन कानुनको फरमा काम गर्छु भनेर मलाई सरुवा गरिएको न हो। यसको जवाफ सुखी नेपाली समृद्ध नेपाल होइन, यसो भन्ने सम्माननीय प्रधानमन्त्री केपी ओलीबाट चाहियो मलाई, त्यसको कारण गर्ने गोकर्ण विष्ट श्रम मन्त्री उहाँबाट चाहियो मलाई, र मेरो सरुवा गर्ने महेश दाहाल सचिव श्रम सचिवबाट मलाई यसको जवाफ चाहियो। यसको विरुद्ध, यो सरुवाको विरुद्ध म प्रेम सन्जेल कुनै पनि हदसम्म जान तयार छु। I am ready to die within a second if someone assures me a little bit system would be improved after my death. मैले फोन गरेर सुप्रिम कोर्टको आदेश नमान्नेलाई 1 वर्ष जेल र 10,000 रुपियाँ जरिमाना छ। यो त अब स्विपरै भयो बिचरा, मेतरै भयो, विनोद मेतरै नाम भइगयो, उसको कुरा त म धेरै गर्न सक्दिनँ, तर मान्य जोडिएका साथीलाई र त्यसको त्यो प्रमुख प्रशासकीय पदाधिकारी भन्नेलाई त्यो 6-6 महिना जेल र 5-5 हजार रुपियाँ जरिमाना गराउन सकेँ भने म यो विनोद मेहतासँग माफ मागेर तेरो जागिर गयो भनौँला भनेर भनेको थिएँ। अलिअलि त्यस्तो पनि आउँछ साथीहरू, नआउने होइन। र यहाँहरूलाई थाहा पनि छ, त्यस्ता बडा बडा माननीय ताननीय जोडिएकाहरूको उद्योग फ्याक्ट्री निरीक्षण गरेर रिपोर्ट पनि दिएको छ, साथीहरूलाई पब्लिक पनि गरिदिएको छ कि छैन भन्नुहोस् त। र अब आउने महिनामा चाहिँ त्यो रिपोर्ट कार्यान्वयन भएन भने कानुनी कारवाही हुन्छ भनेर पनि प्रतिबद्धता गरेको छ। अब त्यसको पनि छर्को परेको होला। मलाई केही सरकार सम्बद्ध सत्ता पक्ष भनिनेका साथीहरूले पनि भनेका छन् उद्योगपतिहरू रिसाए, मेरो सरुवा उद्योगपतिले गर्ने हो। यति त जान्दो हुने, म 40 वर्ष नेपालमा जागिर खाएर जापानमा संसार टप गरेर आएको, कोदो खाएर संस्कृत पढेको मैले, जापानमा त कोदो खाएर संस्कृतमा त विश्व टप हुँदैन होला।
अब यो सरकारको विरुद्धमा अदालत।
पिउनदेखि हेल्थ पोस्टको पिउनदेखि लिएर मुख्य सचिवसम्म पर्ने हो। र यो देश यस्तो दुर्भाग्य हुनुमा कति नेताको हात छ उसैलाई बोलाएर सोध्नुहोस्, धेरै हात कर्मचारीको छ।